जङ्गल आउनुपर्छ, अनेक देखिन्छ भनेको चाहिँ यही रहेछ। आमामामा, यो के हो फेरि यस्तो? त्यो त्यस्तै हो। नजरै झर्नु चाहिँ रोटेमा यहाँ छास्नु पो छ नि त म। हुन्छ ल, यो चाहिँ यहाँ त ठिक बोला नि त, ठिक्कको छ र नि। यति सबै भिजाउँदा त।
A few minutes later.
So hey everyone, welcome back to my new vlog. स्वागत छ तपाईँहरूलाई मेरो नयाँ भ्लगमा है। I hope कि तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला है। म पनि एकदमै सन्चै अनि आरामै छु। अनि ल त साथीहरू, अब चाहिँ म सदाको झैँ कामतिर निक्लिसकेको छु है। अनि अब काम के छ भन्ने कुरो त तपाईँहरूले टाइटल एन्ड थम्बनेलबाट देखिसक्नु भएको छ, मैले त्यस्तो साह्रो भन्नु पर्दैन। सिधै अब काम गर्नु जाने हो। मतलब कि काम चाहिँ कस्तो हो भने थाङ्रा लिनु छ। अब हेरौँ कस्तो खालको थाङ्रा हो भन्दाखेरि टुक्रुकेलाई हुने, टुक्रुके खै के करेला त होइन, टुक्रुकेलाई नै हो। अनि त्यो चाहिँ म खोज्दै हिँड्दैछु, ठ्याक्कै सानो खालको चाहिएको। अब हेर्दैछु चार पाँचवटा होइन, अलि माथि नै जाउँ। फिलहाल यहाँ नभेटिने सम्भावना पनि छ, अलि माथितिर त पाइन्छ कि भन्ने पनि छ। अनि अब माथितिर भेट्नुपर्छ साथीहरू, हात पनि गयो, यहाँ हेर्दै पनि हिँड्नुपर्छ। यहाँ भेटिगयो भने त साह्रै राम्रो पो त फेरि, यहाँतिर भेटियो भने त आमामा। यो रोड चाहिँ ढिलो चाहिँ ढिलै बनायो, तर पनि राम्रो बनाएको छ। आमा, यतिको चाहिँ हुनुपर्छ नि त नि। हैट, तर यता माथितिर पाइएला नपाइएला त्यो पनि छ है। अनि ठ्याक्कै अब 12 पनि बज्ने आँट्यो, त्यही भएर म लागे पनि एकछिन गेमसेम खेलियो। कहाँतिरबाट ल्याउने त, माथि नै लाग्नु पर्ला। झिङ्गोको पाइदिए राम्रो हुन्थ्यो, सानो सानो ठिक्कको, धेरै ठुलो पनि होइन, छैन यार। तर कहाँ खोज्ने त, अब अस्तिकै ठाउँमा जानु पर्ला जस्तो छ साथीहरू। म त तनाव भयो, माथि चाहिँ जान्न, त्यहाँ त अब नभेटेरै म तनाव भएर आएको है। यहाँतिर जानु पर्ला। अनि सानो सानो मलाई मुख हेरेर सानो बोट चाहिएको क्या, यस्तै म मेरो हाइटभन्दा अलिक हल्का ठुलो, यसो हातले भेट्ने खालको क्या, त्यो भएदेखि चाहिँ सजिलो हुन्थ्यो। बोट पनि त सानो हुन्छ, त्यस्तो खोज्दै हिँडेको त्यस्तो पाउनु चाहिँ गाह्रो हुन्छ क्या फेरि। यो भनेको जस्तो ठुल्ठुलो त जतैततै हुन्छ, जेको पनि हुन्छ, सानो भेट्नु चाहिँ अलिक तनाव छ। भएन भने यता जान्छु एकचोटि, मलाई मुलुक हेर्छु अनि उतै जान्छु। उता चाहिँ पाउने सम्भावना छ, किनकि त्यता थाङ्रा काट्नु गइएन छैन है। यता माथितिर हेरौँ अब। यो दाउराहरू पो खोजेको दिन त हुँदैन त, कहाँ पो जान्छन् हौ। अहिले त यस्तो मजाले सुकेको रहेछ यो दाउराहरू, अस्ति खोज्दा चाहिँ पाइएन, भेटाइएन, अहिले चाहिँ छ। यो चिन्नु हुने महानुभावले कमेन्ट गर्नु होला। हाम्रोतिर चाहिँ सर्पको मकै भन्छौँ कि, सर्पको स्टाइलको हुन्छ है, अहिले त छैन रहेछ। इस, यहाँ रहेछ फल चाहिँ यसको, खानु चाहिँ हुँदैन नि फेरि फल भए पनि। अब मैले एउटा देखेर आएको यहाँ, तनाव दियो कि यहाँ सर्प पनि हुन सक्न सम्भावना यस्तो ठाउँमा है। कस्तो ठाउँमा आयो यार म फेरि। आज गम्बुट पनि लाउनु बिर्सिएछ, काम गर्ने गर्दा लाउने। ल यही हो मैले हेरेको चाहिँ, कस्तो होला त। यस्तै सानो सानो चाहिएको हो क्या मलाई चाहिँ। यो नि निकै गरम हुने सम्भावना छ। ल मिक्स लगाइदिने हो, एउटा उ लाउने, उत्तिस झिङ्गाउनु, जे जे, ए उत्तिस त हुँदैन झिङ्गाउनु। अरे यो घाँस कहाँबाट यति राम्ररी आयो? यो त दामी घाँस भयो है, डाले घाँस हुन्छ यो, ठुलो हुन्छ। ए यहाँ रहेछ नि त ठुलो बोट त, अनि यसको त जाँदैन त, यो गइसक्नै आँटेको जस्तो छ, फेरि तलै उता आनेको छ, जाँदैन जस्तो भाइ, अनि जानु पर्दैन नि अब त। एट रोट्टैमा चाहिँ नजरहरू चाहिँ त्यस्तै हो। नजरै झर्नु चाहिँ रोट्टैमा यहाँ छास्नु पो छ नि त, म छासेर लानुपर्ने हुन्छ यसलाई, तनाव हुन्छ होइन नि त है। ल हेर्न नकाटिएको पनि फेरि त्यस्तै तनाव पो छ त। ल यसलाई अलिअलि रेडी गरियो, अब तल झारेर एकचोटि फल्डिङै खेलाएर मात्रै हुने भयो है। अनि अब यहाँबाट अरू भेटाइछ भने झनै राम्रो, तर अब अरू खोजी हेरौँ होइन, पाइएछ भने त झनै राम्रो, किन अरू ठाउँ जाने हो र। तिनवटा त लान्छु ल एकैचोटि यार, आधी आधी गर्दै। अनि टक्कसँगले यो ठाउँ चाहिँ अस्तिकै है, म अस्ति इस्कुसको थाङ्रा लिनु आएको, बब्बाल छ, फाँड्दा ओर्दा त यहाँ त बब्बाल हुन्छ। तर मैले भनेको जस्तो पाइएन भने चाहिँ बबाल हुँदैन है, बबाल त हुनेवाला छँदै छैन। सानो सानो खालको चाहिएको हो क्या, ठुलो पनि होइन। ठुलोको त कामै छैन नि, त्यसमा किन लाउनु र त्यत्रो ठुलो। तर धेरै चाहिँ चाहियो छैन। ऊ त्यहाँ पर छ। लडाउनु चाहिँ लडाइयो, अब यसलाई तानेर फेरि लानुपर्ने झ्याउ छ। एट कस्तो काममा पऱ्यो यार, यो तनाव दिने काममा परियो त। ठिकै छ, तर अब पुरै चाहियो त। अस्तिको त आमा पसिनै छुडाएको नि हो यार। कहाँको राइडरहरू हुनुहुन्छ कि हो राइडरहरू। अब कसरी घुमाउने भन्दा सिधा लाने होइन, त्यस्तो तनाव पनि छैन। अनि सँगै तल झार्ने अनि तान्दै पालोपिली गर्दै लाने, सँगै एउटा त दुईवटा तानिहालिन्छ यत्रो यत्रो त तनावै छैन। जङ्गल आउनुपर्छ, अनेक देखिन्छ भनेको चाहिँ यही रहेछ। आमामामा यो के हो फेरि यस्तो। ल साथीहरू, यो चाहिँ अलिकति गरम भएछ, बट not problem. यसलाई सिङ्गलै लैजाउँला, त्यो दुईवटा सम्भव पनि छ है एकैचोटि। अनि त्यस पछाडि यसलाई ढाल्नु पऱ्यो, तल झार्नु त पऱ्यो होला, तर रोडमै झरिदियो भने तनाव हुन्छ क्या फेरि। रोडमै चाहिँ नझर है, अरू कुरो चाहिँ त्यस्तै हो। यसलाई त यत्तिकै ठेलिदिन्छु होला यार म, यहाँ पछि गयो भने त पछि गइन्छ नि। ल यति भएपछि चाहिँ तलबाट सम्भव छ है। अब लाने हो। अब एउटा पुगेन भने चाहिँ लिनु आउनुपर्छ कि त्यतै खोज्ने हो कि। एउटा चाहिँ शङ्का लागेको छ त्यता, हेरौँ अब हुन्छ हुँदैन। कत्रो घाँस चाहिँ त तनाव दिने घाँस छ त नि। अब यतिबाट त आउनुपर्ने भन्ने कुरो हो, त्यो त पुरै झरेको छ। यो चाहिँ उल्टो तरिकैमा लड्यो, उल्टैबाट आइज भाइ आइज हो दामी तरिकाले। ओ यो त के पो ल्याएँ मैले फेरि, हुन्छ कि हो यस्तो तनाव यार। काट्नु चाहिँ छिटो मिठो काटेको हुन्छ होला, फैलाउँछ नि त यो बिचमा राख्यो भने चाहिँ दामी हुन्छ। यताबाट जान्छ उताबाट जान्छ। बोट चाहिँ कस्तो छ देखेको छुइनँ। तल एउटा बारीतिर पनि छ है, त्यसको लागि त होइन होला सायदै। यसलाई त म हलुङ चाहिँ हलुङै हो है, तर टुप्पामा यसरी ठ्वाक्क हान्नु पऱ्यो कि यसलाई। झ्याप्प खुट्टा तासिरहेको हुन्छ फेरि तनाव यार। यस्तो गरेर लाने नि त यसलाई, अब चप्पल खुस्किन्छ बे। ल यो पनि रेडी भयो, यो पनि रेडी भयो। अब यसलाई चाहिँ लगेर जानु पऱ्यो मैले है, हानेर सर र कुद्दा नि हुन्छ त यो लिएर त नि। यत्रोमा त हुन्छ होला हौ यार एउटा त। अब अर्को चाहिँ कहाँ हो, यतापट्टि यहाँ बनाउँदा ठिकै हुन्छ कि झ्याप्प तानेर यहाँतिरै होला। यहाँ चाहिँ ठुलो राख्नु पर्ला जस्तो छ। कत्रो छ हौ बोटै पो मैले देखेको छुइनँ त यसको त। खासै ठुलो त होइन, सानो पनि होइन रहेछ। हुन्छ होला यो चाहिँ। यहाँ त ठिक होला नि त, ठिक्कको छ र होइन। त्यो चाहिँ अलिक तनाव भयो क्या। ढुङ्गा पनि त्यहीँ निस्किदिनु पर्ने रे। कत्रो पो भइगयो हौ बनाउँदा बनाउँदै त। ठिक चाहिँ ठिकै हुन्छ अरे। हेट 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 एक दुईचोटि चाहिँ हान्नुपर्छ के हो। ल फुटी पो जान्छ फेरि। हेट थाम्नु त जोड थाम्छ नि, किन नथाम्नु, यति पनि थामेन नि त। त्यो त अलिक ठुलो छ क्या हो, त्यो त अलिक ठुलो छ क्या हो दुलोभन्दा। हँ ए म त ऊ पुरा ठुलो भयो होला। ऊ त्यो तलको इस्कुस चाहिँ सिस्नुको झ्याङको
के
इस्कुस चाहिँ के
बाजी इस्कुस कान्दिँदै कुनै पनि छैन। लाग्यो कि मार्यो भनेर ऊ भएछ क्या इस्कुसलाई। यहाँ पहिला कत्रो थियो, यहाँको सबै तारमा जाने माथिदेखिको त अनि रिसाएछ इस्कुस,
तनाव भयो त,
कहिले फाल्ने कहिले रोप्ने भनेर।
मनमर्जी गर्दो रहेछ भनेर। यहाँ काँक्रा थियो त एउटा, काँक्रा नि आउँछ होला नि अब
कता फाल्ने काँक्रा
भयो। अब यहाँ ऊ पनि चढ्छ होला,
तल बारीभरि छ काँक्रा।
फर्सी पनि चढ्छ होला। चारो सबैभन्दा दह्रो चाहिँ यही बिचको भयो होला। अब त ओम नमम सुहा भएछ नि हौ झन्डैले। हत्तेरिका। तर अब त पाक्नु पनि पर्ने चाहिँ हो। आमा बबाल भएको छ। के छ चलाउने स्थिति? राइट, अलि पाकेको छैन रहेछ नि त। पाकेको भए दामी हुन्थेछ, अलि पाक्दैन। यत्तिकै हरियो रहेछ नि त भित्र त नि। आम्मा त्यसै माथि माथि चाहिँ पाक्दो रहेछ, भित्र चाहिँ किन नपाक्यो हो र? यत्तिको पाक्यो भन्दा चाहिँ सही हुन्थेछ। अलि पाकेन यार। यिनीहरूको चाहिँ मुख पनि नगल्ने रहेछ, कराउँदा कराउँदा बल पनि रहेछ यत्रो यत्रो डुँड फाल्ने। आम्मामामा के हो यस्तो नि, यत्रो यत्रो डुँड पल्टाएर चाहिँ रेस्लिङै खेलेको। यसको चाहिँ के छ हालत? आइज आइज आइज। सानो पनि यति सानो छ नि आम्मामा। यसको पनि अब सानो सानो डुँड बनाइदिनु पर्छ छ्याप्प यहाँनिर, नभए त नहुने भयो त। यसलाई पनि डुँड त यसले त नहुने भयो। छैट यता हानेर रेस्लिङ खेलेर फेरि तनाव। अब त अनि कराउनै बन्द भएछ त अनि। सानो कराउँदैन आम्मामा, पागल बनाउँछ यार। यो बाख्राहरूलाई नै हैरान लगाइसक्यो होला हौ। ए हो, म त घाँस पनि काट्नु जान्छ त। पानी हाल्नु पऱ्यो टमाटरमा, टमाटरमा पानी हाल्नु पऱ्यो। यहाँ कहाँ गइहाल्ने, यहाँ रहेछ। बरु एकैचोटि यसलाई यतै थापिदिनु पर्ला हो, लन्ठै साफ हुन्छ बरु त। राइट, यहाँ हो, धेरै पनि चाहिएको छैन, थोरै ठिक्कको। ए त्यही हो पानी, अलि ठुलो आउँदा त ठिकै हुन्थ्यो होला त यार। यसको कति लिटर भन्छ हौ, छैन कि के हो यसको? कति आइपुग्यो पानी चाहिँ? थोरै बन्यो नि, प्रेस हान्दैन यार, तनाव दिन्छ त यसले त। यतिले भिज्ला त, भिज्नु चाहिँ पर्ने हो यतिले। ल निकै छ यार यहाँ। प्रेस चाहिँ हानेन नि तनाव क्या फेरि, थोरै भएर प्रेस हानेन चाहिँ बिग्रिन्छ फेरि। यो फेरि यस्तो तनाव, यसको प्लास्टिकलाई चाहिँ अब निकाल्नै गाह्रो हो क्या फेरि। सानो धेरै छैन आम्मा। यो फेरि माथिबाट साह्रो के हो यस्तो? एउटा यो कसरी छ यता तेर्सो, दुईटा दुईटा। आम्मामा यो त लाउँदा त आज त रातै पर्ने भयो अब चाहिँ।
तिनवटा। आमामामा के हो यस्तो नि यार, कम्ती छैन त यार। अनि प्लास्टिक लगाइ त नि उम्रिनै थाल्यो यस्तो छ, छैन होला यति छिटो त के उम्रि। अरे तिनवटा साइको। आमामामा म चाहिँ लाउनु आउँदैन यस्तो फेरि। कस्तो तनाव दिने हो र यार यो, के आएको हो फेरि यो? आमा। कति थाम्ला र, अथवा थाम्दैन यस्तोले, सकिँदै हाल्दो रहेछ पानी नै, हाल्दा हाल्दै हाल्दा हाल्दै सक्यो। खै त नि दबाई झर्दैछ त बे। ओइ ए तर पहिलोचोटिको भएर होला, कुहिएर फेरि जान्छ है साँचो दबाईले पोलेरै। यति सबै भिजाउँदा त पुग्नुपर्ने हो पानीले, पानीले नपुग्ने कुरा होला त। कस्तो दबाई यार, कसरी आयो यार यो दबाई? पातलो बनाउने होला त पानी हालेर। ठैट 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 ठैट। कति छिटो सकेको यार यो पम्प चाहिँ, नपुग्दो रहेछ नि यस्तो। तर लपक्क चाहिँ लपक्कै भयो। यहाँ सबै भिजाउने बेला भएछ यतापट्टि।